भाद्र 23 र 24 गतेको 2 दिनको घटना भयो। त्यो घटनामा के भयो के भएन, एउटा कमिटी बनेको छ, त्यसले छानबिन गर्दैछ, त्यसको जिम्मा दियो। तर हामीले नाङ्गो आँखाले के देख्यौँ कि त्यो घटनामा तपाईँ हाम्रो घरका छोराछोरीहरू सडकमा आए, काङ्ग्रेसका पनि आए, एमालेका पनि आए, माओवादीका पनि आए, र उनीहरूले आएर आफ्नै बाबुआमाहरूले लडेर ल्याएको व्यवस्था, त्यो व्यवस्थाले बाचा गरेको कुरा पुरा गरेन भनेर त्यो प्रति प्रश्न उठाए, त्यो प्रति रिस पोख्यो, त्यो प्रति असन्तुष्टि व्यक्त गरे। संसद पनि गयो, सरकार पनि गयो, सिंहदरबार पनि गयो, हाम्रो घरबार पनि गयो। एकैपटक हामी सबै सडकमा आइपुग्यौँ। अब के गर्ने भन्ने कुरा रह्यो। एउटा पार्टीले के भन्यो भने त्यसपछि भने भदौ 23-24 गते केही भएकै होइन, ती सडकमा कोही नागरिक आएकै होइनन्, ती मारिएका मानिसहरू पनि हाम्रा छोराछोरी नै होइनन्, त्यो सबै षड्यन्त्र भयो। अझ देशभित्रबाट होइन, विदेशबाट भएको, सबै अरू मान्छेले चलाएको। किनकि नागरिकहरू सडकमा आउनुपर्ने कारणै थिएन, असन्तुष्टि छँदै थिएन, बाको सरकार थियो, कोही मान्छे असन्तुष्ट छँदै थिएन, सबै ठिक थिए। एक थरीले यो भनिरहेका छन्, एक थरीले के भन्ने भयो फेरि? के भन्ने भयो भने सडकको किनारमा बसेर यसो हेरेको, केटाकेटीहरू सडकमा आएका छन्, गोली चलेको छ, मान्छे मरेको छ, कोलाहल छ। उसले के ठान्यो भने मेरो मौका यही हो, मेरो बेला यही हो, यो आगो निप्न दिनुहुन्न, यो आगोमा मैले तेल थप्नुपर्छ, अझै मान्छे उचाल्नुपर्छ, अझै मान्छे उकास्नुपर्छ, मान्छेको रिसलाई अझै भड्काउनुपर्छ र त्यसबाट मैले फाइदा लिनुपर्छ। मैले पार्टी पनि यही बेला खोल्नुपर्छ, मैले यही बेला सबै कुरा गरेँ, चुनाव पनि मैले यही बेला जित्नुपर्छ, योभन्दा अर्को मौका आउँदैन। एक थरीले त्यो सोचिरहेको थियो। हामी नेपाली कङ्ग्रेस पार्टीले के गर्ने हो? हामीले के भन्यौँ, हामीले यो दुईटै कुरा गर्न मिल्दैन, हामीले इन्कार गर्न पनि मिल्दैन, सत्यबाट भाग्न पनि मिल्दैन, हामीले यसबाट लाभ लिन फाइदा लिन पनि मिल्दैन। काङ्ग्रेसको क्यारेक्टर होइन। नेपाली कङ्ग्रेस पार्टीको चरित्र भनेकै हाम्रो इतिहासले त्यही सिकाएको छ हामीलाई, बरु घाउ आफू खाऊ तर समाजलाई घाउ लाग्न नदेऊ, बरु दुःख आफू खाऊ तर देशलाई दुःख हुन नदेऊ। यो मैले त्यसै बनाएर भनेको होइन, इतिहासमा पटक पटक काङ्ग्रेसले यो कुरा प्रमाणित गरेको छ। त्यसले हामीले के भन्यो यो पटक पनि नेपाली कङ्ग्रेस पार्टीले आफ्नो नाफा घाटा केही पनि हेर्नु हुँदैन। सडकमा युवाहरू आएकै हुन्, तिनीमाथि गोली चलेकै हो, तिनले रिस बोकेकै हुन्, हामीले कमजोरी गरेकै हो। अब यिनलाई उचालेर पनि हुन्न, तिमीहरू केही होइनौ भनेर पनि हुन्न, यसलाई सम्हाल्नुपर्छ, यिनको कुरा सुन्नुपर्छ, यिनको भावना बुझ्नुपर्छ र यिनलाई भन्नुपर्छ तिमी कोसँग रिसाएको, तिमी कुशासनसँग रिसाएको, म छु, म गर्छु, कुशासनको बदलामा सुशासन म ल्याउँछु। तिमी कोसँग रिसाएको, म भ्रष्ट व्यवस्थासँग रिसाएको। हामीले भन्नुपर्छ अब यो भ्रष्ट व्यवस्थालाई म ढाल्छु, अब म तिम्रो पक्षमा उभिन्छु। यो भरोसा दिने काम काङ्ग्रेसले गर्नुपर्छ, हामीले यो ठान्यौँ। तर यो भरोसा दिनुको लागि पहिला काङ्ग्रेसलाई बलियो बनाउनु पर्यो, पहिला काङ्ग्रेसलाई ठिक ठाउँमा उभ्याउनु पर्यो। आफ्नो हतियार ठिक भएन बल्ल त्यो हतियारले काम गर्छ। त्यसको लागि पार्टीमा हस्तक्षेप गर्नु पर्यो भन्यौँ, अधिवेशन गर्यौँ र आज एउटा संकल्प गरेर आएका छौँ, यो हिजोको काङ्ग्रेस होइन, यो बदलिएको काङ्ग्रेस हो, यो नयाँ काङ्ग्रेस हो। यसको अर्थ हिजो पुरानो सबै खराब थिए, हामी नयाँ आयौँ असल हो होइन। म पुरानो र नयाँको यो परिभाषा मान्दिनँ। पुरानो सबै खराब हुने भए त हाम्रो भगवान मन्दिर सबै खराब हुनुपर्ने, हाम्रो मस्जिद गुम्बा सबै खराब हुनुपर्ने, हाम्रो पिता पुर्खा सबै खराब हुनुपर्ने, हाम्रो इतिहास खराब हुनुपर्ने, यो देश खराब हुनुपर्ने, राजा पृथ्वीनारायण शाह खराब हुनुपर्ने नि त। तर होइन नि त, पुरानो सबै खराब, पुरानो सबै खराब भए त प्रत्येक दिन जन्मने नयाँ राम्रो हुनुपर्ने, त्यो घरमा जन्मने बाउ र आमा खराब हुनुपर्ने हो नि त, त्यो होइन नि त। हामी पुरानो भएकोमा गौरव गर्छौँ, बीपी कोइराला रामनारायण मिश्रको पार्टी भएकोमा गौरव गर्छौँ, दुर्गानन्द झा सहितको प्रेरणाले प्रत्येक दिन प्रेरित हुन्छौँ। तर हामी के कुरालाई स्वीकार्छौँ भने हामीले थुप्रै गल्ती कमजोरी गरेका छौँ भन्ने कुरालाई पनि स्वीकार्छौँ। जसले गल्ती कमजोरी स्वीकार्छ त्यो कायर होइन, आफ्नो गल्ती कमजोरीलाई ढाकछोप गर्ने त्यो कायर हो। हामी कायर होइन, गल्ती भएको छ।